आज हामी गान्तोकदेखि 17 किलोमिटर टाढा सामालिङदुम जुन चाहिँ मार्तम रुमटेक कन्स्टिट्युन्सी पर्छ है, त्यहाँनिर आएका छौँ। र किन आए भन्नुहुन्छ होला, कारण हामी यहाँनिर 16 वर्षीय विक्रम भट्टराई, जसका चाहिँ दुईवटा जन्मदेखि नै दुईवटा हात छैन र उहाँले यो जुन चाहिँ क्लास 10मा योपालिको बोर्डमा 72%, 72 पर्सेन्टेज ल्याएर उहाँले साबित गर्नुभएको छ कि हात खुट्टाले मात्रै होइन, आफ्नो आत्मशक्ति छ भने हामीले सबै कुरा गर्न सक्छौँ भनेर। र अहिले हामी समक्ष उहाँ हुनुहुन्छ, हामी उहाँसँगै बातचित गर्नेछौँ। सर्वप्रथम भाइ, तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सिक्किम क्रोनिकललाई।
अच्छा भाइ, तपाईँले अब जुन चाहिँ जन्मदेखि नै तपाईँको यो दुईवटा हात छैन भनेर है, अब पहिला पनि हामीले तपाईँको सायद एकपल्ट धेरै अगाडि इन्टरभ्यू लिएको थियौँ र योपालि तपाईँले अब 72% ल्याएर, 72% ल्याएर एउटा बोर्ड इक्जाममा तपाईँले राम्रो एउटा मार्क्स ल्याउनु भएको छ र सबै कामहरू तपाईँले खुट्टाले गर्नुहुन्छ भनेर हामीले जानकारी पनि पायौँ। यो सबै कामहरू चाहिँ खुट्टाले चाहिँ तपाईँले कहिलेदेखि चाहिँ गर्नु सुरु गर्नुभयो?
यो खुट्टाले गर्ने जुन म जस्तै स्केचिङ पेन्टिङहरू जुन गर्छु, 4 वर्षदेखि चाहिँ म गर्न थालेको।
जब तपाईँ 4 वर्षको उमेरमा हुनुहुन्थ्यो?
हजुर।
अच्छा, यो जति पनि एक्टिभिटिजहरू तपाईँले गर्नुहुन्छ नि, यसमा तपाईँले कुनै कोर्सहरू गर्नुभयो कि यो त्यसै तपाईँ आफ्नै आत्मबल, आफ्नो आफ्नो इच्छा शक्तिले गर्नुभयो?
कुनै कोर्स गरिनँ। मेरो दिदीले केही गर्नु जस्तै स्केचिङ लेख्नुहरू गर्दाखेरि चाहिँ मैले त्यहीँबाट हेरेर सिकेको।
अच्छा, जब तपाईँ अब तपाईँको जन्म भयो, जन्म हुँदाखेरि अब नेचुरली अब मातापिताले तपाईँलाई अब देखे है, तपाईँको जन्म हुँदाखेरि मातापिताले देख्दाखेरि अब तपाईँको दुईवटा हात छैन भन्दाखेरि अब अलिक बादमा गएर मातापिताले तपाईँलाई अब कस्तो खालको एउटा मोटिभेसन गर्नुभयो अथवा तपाईँलाई त्यो क्षणहरू के थियो त्यस्तो?
सायद अरूको प्यारेन्ट्सले त्यति मोटिभेट गर्नु भएन होला जति मलाई गर्नुभयो। कुनै काम गर्न सकिनँ भने पनि तैँले सक्छस् भनेरै देखाउनु भयो मलाई र मैले गरेँ पनि। हजुर।
तपाईँले हामीले सुन्दाखेरि तपाईँ के अरे तपाईँको डिमान्ड्सहरू भनौँ न है, तपाईँको डिमान्ड्सहरू चाहिँ सबै पुरा गर्थ्यो अरे नि त तपाईँको प्यारेन्ट्सले, किन भन्दाखेरि चाहिँ अब तपाईँले सक्नुहुन्थ्यो भनेर चाहिँ हामीले सुन्दाखेरि चाहिँ तपाईँले बाबा र आमालाई चाहिँ सिलगढीसम्म तानेर लानु भएको अरे है, तानेर लानुहुन्थ्यो अरे, मलाई यो कम्प्युटर चाहियो, मलाई फुटबल चाहियो, मलाई यो चिज चाहियो भनेर। त्यो किन, मतलब तपाईँको डिमान्ड चाहिँ त्यो किन हुन्थ्यो त्यो चाहिँ?
किनभने उहाँहरूलाई पनि विश्वास थियो होला सायद कि यसले चाहिँ भन्दैछ भने केही गरेरै देखाउँछ होला भन्ने त्यो विश्वासले गर्दाखेरि मैले सिलगढीसम्म पुऱ्याएको होला।
कहिले सताउनु भयो आमा बाउलाई?
धेरै सतायो होला, त्यस्तो धेरै। हजुर।
सताएको यस्तो कुनै याद छ?
बदमास थिएँ सानैदेखि, अब सानोतिनो अब जस्तो रेडियोहरू के के भयो फुटाइदिन्थेँ हजुर, हो त्यस्तै के के गरेरै सताएको थिएँ हजुर।
अच्छा, यो चाहिँ भयो है तपाईँको। अब तपाईँको दिदी हुनुहुन्छ अरे, हामीले सुन्दाखेरि चाहिँ तपाईँको जब यो हात थिएन, दुईवटा हात नहुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ जुन चाहिँ शिक्षामा चाहिँ धेरै हेल्प गर्नुमा चाहिँ तपाईँको दिदीको ठुलो हात छ भनेर चाहिँ हामीले जानकारी पाएका थियौँ। त्यो कतिको सत्य र कसरी चाहिँ उहाँले तपाईँले सिक्नुभयो उहाँकोबाट चाहिँ?
जब म सानो थिएँ 3 वर्षको त्यस्तैतिर, मेरो दिदीले नि मलाई उयो गरेर सिकाउनु भयो कि यसरी लेख, यसो गर भनेर। हो त्यसरी सिकाउँदै सिकाउँदै दिदीले मलाई नेसनल एवार्डसम्म पुऱ्याउनु भयो।
नेसनल एवार्ड चाहिँ के पाउनुभयो?
नेसनल एवार्ड मैले पेन्टिङमा पाएको थिएँ।
है। र भाइ, जुन चाहिँ तपाईँले अब योपालिको इक्जाम दिनुभयो नि, क्लास 10को इक्जाम दिनुभयो, अब नेचुरली झन् बोर्डको इक्जाम हो है, एउटा बोर्ड इक्जाम क्लास 10 र अगाडि भविष्यमा निकै लामो जानु छ र यसमा योपालि इक्जाम दिँदाखेरि तपाईँलाई कतिको गाह्रो भयो खुट्टाले लेख्नुलाई?
मलाई त्यस्तो गाह्रो भएन, किनभने मेरो जुन सेन्टर थियो बृहस्पति परसाई सिनियर सेकेन्ड्री स्कुल, उहाँको प्रिन्सिपल र टिचर्सहरूले चाहिँ मलाई जस्तो एरेन्जमेन्टमा चाहिएको थियो त्यस्तो बनाइदिनु भयो र धेरै सजिलो प्रकारले मैले बोर्ड इक्जाम दिएको थिएँ।
यो जुन चाहिँ अब तपाईँ क्लास 11मा पुग्नुभयो, तपाईँले राङ्का स्कुलमा एडमिसन पनि लिनुभएको छ है, र हामीले सुन्दाखेरि तपाईँले साइन्स स्ट्रिममा तपाईँले लिनुभएको छ है, र अगाडि भविष्यमा तपाईँलाई के बन्ने इच्छा छ, तपाईँको एम्बिसन के छ?
मेरो भविष्यमा एम्बिसन त इलेक्ट्रिकल इन्जिनियर छ।
किन इन्जिनियरिङ किन? के अरू पनि त थियो होला है, अरू फिल्ड पनि थियो, तपाईँ किन इन्जिनियर बन्नु चाहनुहुन्छ?
जस्तै अहिले रेनी सिजनमा यहाँ हेभी रेनफल हुन्छ र त्यसले गर्दाखेरि चाहिँ लाइनको प्रब्लम धेरै छ र त्यस विषयमा लिएर चाहिँ नयाँ इनिसिएटिभ केही लिन चाहन्छु, त्यही कारण मैले इलेक्ट्रिकल इन्जिनियर चुज गरेको।
भोलिको दिन तपाईँ इन्जिनियर बन्नुभयो है, इन्जिनियर बनिसकेर तपाईँले यो गाउँलाई चाहिँ कस्तो प्रकारको तपाईँको मनमा छ कि म यो गाउँलाई यो दिन्छु, यो गर्छु यो गाउँको लागि?
म आफ्नो गाउँ मात्र होइन तर सिक्किमको धेरै धेरै गाउँमा पनि म सघाउनेछु, हेल्प गर्नेछु।
अच्छा, यो जुन चाहिँ यसको तपाईँको लाइफको पछाडि भनौँ है, अब 16 वर्ष अगाडिको जुन चाहिँ यो एउटा कथा थियो र 16 वर्षको बादमा तपाईँको यो यहाँसम्म पुग्नुमा चाहिँ तपाईँलाई चाहिँ विशेष गरेर तपाईँको मोटिभेसन एउटा हुन्छ नि, भित्र मोटिभ गर्ने चाहिँ मेन तपाईँ कसलाई ठान्नुहुन्छ?
म आफ्नो मेन अब धेरै हुनुहुन्छ, किनभने मेरो प्यारेन्ट्स हुन्छ सर्वप्रथम। अझ प्यारेन्ट्समा मेरो आमै पनि हुनुहुन्छ, किनभने उहाँले पनि सानो म जब सानो थिएँ त्यतिखेर हुर्काएर बढाएर।
अच्छा, तपाईँले इक्जाम दिनुभयो है, इक्जाम दिइसकेर पास पनि हुनुभयो। अब अगाडि अब क्लास 11मा तपाईँले कुन चाहिँ स्ट्रिम लिएर चाहिँ तपाईँ अगाडि पढ्नुहुन्छ?
क्लास 11मा म PCMB लिएर पढ्नेछु। हजुर।
साइन्स भयो है।
हजुर।
र साइन्स लिएर चाहिँ अब तपाईँको के बन्ने इच्छा छ त्यसमा?
मलाई इलेक्ट्रिकल इन्जिनियर बन्ने इच्छा छ।
किन इन्जिनियर? कारण के छ इन्जिनियरै बन्ने नै चाहिँ तपाईँ?
अहिलेको यो जुन सिजनहरू छ, मिन्स बेसी रेनफल हुँदाखेरि, हेभिली रेनफल हुँदाखेरि चाहिँ हाम्रो एरिया या अरू एरियातिर चाहिँ लाइटको प्रब्लम पुरा हुँदैछ यतातिर। सो त्यसको लागि चाहिँ नयाँ इनिसिएटिभ लिएर केही गर्नको लागि चाहिँ मैले इलेक्ट्रिकल इन्जिनियर चुज गरेको।
अहिले तपाईँ क्लास 11मा सायद राङ्का स्कुलमा तपाईँले एडमिसन लिनुभएको छ है, हामीले सुन्नमा पाउँदाखेरि। र भाइ, जब अब तपाईँको यो दुईवटा हात नहुँदाखेरि अब तपाईँ नेचुरली अब गाउँ बस्तीमा अब खेल्नुहुन्थ्यो होला, साथीभाइसँग भेट्नुहुन्थ्यो है, तपाईँको साथीहरू छन् यहाँनिर। र त्यतिखेर चाहिँ अब साथीभाइले तपाईँलाई कस्तो एउटा डिस्क्रिमिनेसन तरिकाले होचो हेला गरेर तपाईँलाई हेर्ने गर्थे?
सानोमा चाहिँ त्यस्तो अब सानोमा अरू पनि सानै थियो, सो त्यति बेसी बुद्धि हुँदैन थियो होला सायद, हाम्रो पनि थिएन। र त्यतिखेर उनीहरूले जिस्काउने गर्थे। र जब मैले क्लास 5मा 2011-10मा मैले नेसनल एवार्ड पाएको थिएँ, त्यतिखेर चाहिँ उनीहरू मेरो साथमा भयो। र त्यो सकेर जब म फर्स्टमा चाहिँ प्राइभेट स्कुल इन्दिरा मेमोरियल एकाडेमीमा पढेको र त्यसको बादमा क्लास 7, 8 चाहिँ मैले यता सामा सेकेन्डरी स्कुलमा पढेँ।
अनि के तपाईँलाई यो जिस्काउने गर्थ्यो भन्ने भने तपाईँले के भनेर तपाईँलाई जिस्काउने गर्थ्यो?
ओ हेर त तेरो त बाउला हल्लिँदैछ, तेरो त हातै छैन, हो त्यस्तो भनेर जिस्काउने गर्थ्यो। त्यतिखेर नराम्रो लाग्थ्यो, किनभने अब हो नि त, रियालिटी त आफूले फेस गर्नुपर्छ। हजुर, त्यसो।
अन्त त्यतिखेर तपाईँ घरमा आएर के तपाईँको मातापितालाई तपाईँले भन्नुहुन्थ्यो या तपाईँ रुनुहुन्थ्यो कि वा के गर्नुहुन्थ्यो?
रुने चाहिँ गरिनँ, किनभने त्यसको पछाडि पनि कारण छ। मेरो प्यारेन्ट्सहरूले भन्नुहुन्थ्यो त गरेर देखाइदिएन त, उनीहरूले त्यसरी भन्दैछ भने गरेर देखाइदिए भन्नुहुन्थ्यो र त्यसरी इन्सपायर भएको।
अन्त जस्तै अब गाउँको ठुला बुढापाका जस्तो तपाईँको अङ्कलहरू, बाबाको साथीहरू, अरू गाउँको मान्छेहरूले चाहिँ के भन्ने?
हजुर, त्यस्तो केही थिएन।
ठिकै छ है। र तपाईँ एउटा अब मान्छेले भन्छ अब हात खुट्टा छैन भने चाहिँ हामी केही गर्नु सक्दैनौँ भन्ने एउटा मान्छेको धारणा छ है। र तपाईँले यो गरेर साबित गर्नुभएको छ कि होइन, हाम्रोमा हात खुट्टा छैन भने पनि हामी सब कुछ गर्नु सक्छौँ। न त तपाईँले अब ट्रेनिङ लिनुभयो, न कहीँ जानुभयो, आफ्नै खुट्टामा तपाईँले भित्रबाट आफै एउटा आत्मशक्ति, इच्छा शक्ति बढाएर तपाईँ अगाडि बढ्नुभयो है। र यसको पछाडि चाहिँ तपाईँलाई एकदम ठुलो एउटा मोटिभेसन कसलाई मान्नुहुन्छ?
म आफ्नो प्यारेन्ट्स, मेरो सिस्टर र जति पनि टिचर्सहरू हुनुहुन्छ जसले मलाई पढाउनु भयो, उहाँहरूले यति बेसी मोटिभेसन दिनुभयो कि आज म यसरी तपाईँको अगाडि सिक्किम क्रोनिकलको लागि रेकर्डिङ गर्दैछु। हजुर, त्यही हो ठुलो मेरो लागि, त्यही हो ठुलो उपलब्धि।
अब जुन चाहिँ आजको दिन, आज अहिले संसारमा हेरौँ, अब विशेष गरेर हामी सिक्किममा हेरौँ है, अब धेरै युवा युवतीहरू यसरी अब कुनै एउटा अब भनौँ न, अब ड्रग्सै भनौँ न है, ड्रग्स भनौँ र कुनै अलिकति कम्ती मार्क्स आयो भने पनि अब त्यस्तो खानेपट्टि लाग्ने र एउटा सुसाइडपट्टि जाने गर्छन् है कतिजना, र फेल भए पनि त्यस्तो कामहरू गर्ने गर्छन्। र तपाईँले अब जुन चाहिँ यो 72% ल्याउनु भयो है, 72% ल्याएर चाहिँ अब पहिलो एउटा क्वेसन चाहिँ के छ भन्दाखेरि के तपाईँले ट्युसन लिनुभयो है? दोस्रो क्वेसन के छ भन्दाखेरि ती युवा र युवतीहरूलाई चाहिँ तपाईँले चाहिँ अब के सन्देश दिनु चाहनुहुन्छ कि मतलब कि हात खुट्टा छैन भने पनि, कम्ती मार्क्स आयो भने पनि र फेल पनि भयो भने नि के त्यस्तो गर्नु हो?
मेरो ट्युसन मैले 2 मन्थ्सको लागि लिएको थिएँ, डिसेम्बर र जनवरीमा एक्सिलेटर एकाडेमीमा। र मेरो जति पनि अरू हुनुहुन्छ जसले चाहिँ अब कम्ती पर्सेन्टेज आयो भनेर डिप्रेस्ड हुने, ड्रग्सहरू लिने, ड्रग्सभन्दा पनि अहिले सिक्किममा त्यति एभाइलेबल छैन, यो गाँजा भन्नेतिर लाग्नुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ मेरो के छ मेन भन्ने कुरा चाहिँ भन्दाखेरि चाहिँ त्यो सानो सानो कुरा हो, त्यसको लागि चाहिँ ड्रग्स लिनु पर्दैन।
हामीसँग हुनुहुन्छ भाइका मातापिता अथवा बोजू हामीसँग हुनुहुन्छ र हामी उहाँसँग पनि जान्नेछौँ कि भाइ जब 16 वर्ष अगाडि उहाँको जन्म भएको थियो त्यतिखेर कस्तो उहाँले सोच्नु भएको थियो र आज के उहाँले देख्नु हुँदैछ भनेर सर्वप्रथम हामी उहाँका आमासँग जान्नेछौँ। अच्छा, तपाईँले जब भाइको जन्म भयो है, तपाईँको कोखमा 9 महिनासम्म बस्यो र भाइको जन्म हुँदाखेरि अभियसली अब तपाईँले देख्नुभयो कि उहाँको दुईवटा हात छैन भनेर तपाईँले चाल पाउनुभयो, त्यतिखेर तपाईँलाई कस्तो लाग्यो, कस्तो के फिलिङ भएको थियो तपाईँलाई?
विक्रम जन्मिँदाखेरि अब नानी यस्तो दुइटै हात नभएको जन्मियो भन्दाखेरि त अब अहिले पछि गएर हिँड्नु ओर्नु खानु केही गर्नु पनि सक्दैन होला जस्तो लागेर मलाई पुरा अब टेन्सन लागेको थियो। अब नानी यस्तो जन्मियो भनेर होइन, अब गाउँघरमा पनि धेरै अब यस्तो यस्तो कुराहरू त धेरै भए। अब नानीहरू हेर्न आउनुहुन्थ्यो, मलाई पुरै दुःख लाग्थ्यो। अनि बिस्तारै बिस्तारै नानी चाहिँ अब आफै खानु अनि अलिक ठुलो भएपछि स्कुल दिदीलाई देखेर अब दिदीसँगै स्कुल जानु आउनु गर्न सक्ने भयो। अब लानु ल्याउनु त पर्छ साथी, अब दिदीसँगै गएर चाहिँ लेख्नु पढ्नु सक्ने भयो। अहिले चाहिँ अब ऊ आफै साथीहरूसँग जान्छ आउँछ, ब्याग बोक्छ, अन्त होमवर्कहरू आफै गर्छ। त्यसको लागि चाहिँ अब सपोर्ट चाहिँदैन, साथीहरूसँग त सपोर्ट चाहिन्छ, तर अब होमवर्क गर्नु, त्यो ब्यागमा बुक्सहरू हाल्नु, बोकेर लानु त्यस्तो चाहिँ पर्दैन, ऊ गर्नु सक्छ।
तपाईँले अहिले भन्नुभयो नि है, अब जब विक्रम भाइको जन्म भयो त्यतिखेर तपाईँको उहाँको दुईवटा हात नहुँदाखेरि चाहिँ अब गाउँघरको मान्छेले पनि अब भन्यो, यतातिर हामीले सुन्नु पायौँ भन्ने तपाईँले पनि जो भन्नुभयो। र अहिले चाहिँ त्यही गाउँघरको मान्छेले जब विक्रमले अब आफ्नो बलबुतामै यहाँ आफ्नो खुट्टामा खडा भएर उहाँले आज देखाउनु भयो है, र बोर्ड इक्जाममा पनि उहाँले 72%, 72% ल्याएर एउटा राम्रो एउटा हातले होइन खुट्टाले नै सबै कार्य गर्नुभयो। अहिले त्यसको तपाईँले के फिडब्याक पाउँदैछ? त्यो गाउँघरको मान्छेले तपाईँलाई अहिले के भन्दैछ?
अहिले त अब नानी एकदम ज्ञानी छ, राम्रो पढ्दैछ भन्नुहुन्छ सबैजनाले नि, अब राम्रै कुराहरू गर्नुहुन्छ। अब त्यति बेला चाहिँ अब राम्रो भन्ने त प्रायः हुनुहुन्न थियो। अन्त अहिले त अब आफै राम्रो पढ्दैछ, अब क्लास 10 पास गर्यो, 72% ल्यायो, आफै अब पढेर अब ट्युसन चाहिँ अब माथि कोचिङ चाहिँ हाल्यौँ अलिकति अब उसलाई अब फिडब्याकको लागि। राम्रै पढ्यो, अब आउने भविष्यमा पनि राम्रै पढ्दै जान्छ होला भन्ने आशा छ।
अच्छा, त्यसै गरेर अहिले हामीसँग उहाँका पिता पनि हुनुहुन्छ है। अच्छा, म हामीलाई अलिक तपाईँले जानकारी दिनुहोस् कि जस्तै अब जन्मदेखि नै हात थिएन भनेर हामीलाई जानकारी सबैलाई याद भइहाल्यो है। र यो नहुँदाखेरि चाहिँ के विक्रमले चाहिँ कुनै एउटा इन्स्टिट्युटमा त्यस्तो प्रकारले खुट्टाले पढ्नु लेख्नु लागि कोचिङ गर्यो अथवा कहीँ लानुभयो तपाईँहरूले कि कसरी, कि आफै उहाँले आफै आफै यो सबै कुरा सिके कि कसरी गर्यो उहाँले चाहिँ?
ए सुरुवातमा चाहिँ यस्तो भयो, ऊ बाई बर्थको विदाउट आर्म्स थियो है। त्यसको बादमा चाहिँ दिदीसँग क्या तपाईँको दिदीसँगै उसको प्र्याक्टिस दिदीसँगै भयो, उसको दिदी अञ्जली उसँगै प्र्याक्टिस भएकोले गर्दाखेरि चाहिँ हामीले पनि हातले पेन्सिल पक्रेर उसलाई खुट्टामा लेख्न लगाउनु परेन। जुन जेनरल नानीहरूलाई चाहिँ हातमा हामीले लेख्न लगाउँछौँ है, हात समाएर लेख्न लगाउँथ्यौँ, तर उसलाई चाहिँ पेन्सिल पक्रेर लेख्न लगाउनु परेन। दिदीकै देखेर चाहिँ ऊ आफै लेख्न स्टार्ट गर्यो।
तपाईँलाई कहिले कस्तो जस्तै अब तपाईँको श्रीमतीले अघि भन्नुभयो अब गाउँघरको यस्तो मान्छेले अभियसली अब भने के के भन्थेन भनेर है, अब त्यसको बादमा अहिले अब आएर नानी आज यो स्तरमा पुगेको छ, बिस्तारै बिस्तारै अब ल्यापटप चलाउनेदेखि लिएर हामीले जानकारी पाउँदाखेरि चाहिँ अब उहाँले एउटा क्षेत्रमा मात्रै होइन, उहाँ चाहिँ हर क्षेत्रमा नै अब आफ्नै खुट्टामा उभिएर चाहिँ उहाँ अगाडि बढ्नु भएको छ है। जस्तै अब गीत गाउनुदेखि लिएर गिटार बजाउनुदेखि लिएर फुटबल खेल्नुदेखि लिएर चेस खेल्नुदेखि हर चिजमा उहाँ अगाडि हुन्छ। यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, यो चाहिँ उहाँको गड गिफ्टेड हो या के हो? कस्तो?
यो उसको एउटा त कोसिस पनि हो, अर्को कुरा चाहिँ अब गड गिफ्टै भन्छौँ। त्यो दिन त्यो समयलाई, त्यो जन्मिएको समयलाई सम्झिँदा त अब पहाडले नै छोपेको जस्तो थियो है। तर अहिले आएर चाहिँ हामीले जम्मै त्यो पहाड पन्साएर सबै पन्सिसकेछ। अब चाहिँ हामी एउटा ग्राउन्डमा पुगेछौँ, हामी एउटा भिडबाट निक्लिसकेछौँ भन्ने त्यस्तो लाग्छ। र अहिले उसको जुन चाहिँ छ प्रेरणा छ, उसको जुन स्रोत छ, उसले के गर्छु भन्दाखेरि हामीले छोडिदिनु पर्दो रहेछ। नानीहरूले म राम्रो काम गर्दैछु भनेपछि चाहिँ नानीहरूलाई जो पनि होस्, इन जेनरल नानीहरू होस् या जो पनि होस्, तर उहाँहरूलाई राम्रो काम गर्दैछ भने चाहिँ उहाँहरूलाई गर्न पनि दिनुपर्छ। त्यस्तै प्रकारले उसले ल्यापटप चलाउँछु भने हामीले ल्यापटपको लागि पनि कम्प्युटर मैले ल्याएर कम्प्युटर हामीले ल्याइदियौँ, कम्प्युटर ल्याएर कम्प्युटर पनि चलायो है। त्यहाँबाट यो मोबाइलहरू सबै आफै आफ चलायो। अब यो खानापिना आफै आफ खान सुरु गर्यो, ब्रस आफै गर्ने, आफै आफ प्र्याक्टिस भयो क्या तपाईँको। अन्त त्यहाँबाट बादमा म यस्तो लाग्यो कि हामीलाई चाहिँ ऊ चाहिँ फ्युचरमा केही हुने रहेछ। विगतको समयमा चाहिँ हामीले सोच त्यतिखेर त्यस्तो थियो, अब केही गर्छ होला, जहाँसम्म छ यो नानीले चाहिँ हाम्रो नाम, हाम्रो गाउँको नामै रोसन गर्छ भन्ने चाहिँ मनमा लाग्न थाल्यो क्या तपाईँको। अनि त्यसको बादमा गर्दै गर्दै लग्यो, धेरै कुराहरू अब सिक्दै लग्यो आफै आफ। कतिवटा यो चिज ल्याइदिनु, त्यो चिज ल्याइदिनु, म जान्छु आफै हेर्न भन्यो, आफै सिलगढी जान्थ्यो, मसँग गएर सिलगढीबाट यो सामान ल्याउनुपर्छ भन्ने हौ यसरी ल्याएर उसले आफै आफ प्रायः जम्मै आफै आफ गरेको छ। र यसमा अलिकति हाम्रो के छ भने यो स्कुल टिचरहरूले पनि भयङ्कर माया गर्नुभयो है। सुरुवातमा आइएमए इन्दिरा मेमोरियल स्कुलमा सुरु गऱ्यौँ हामीले, एउटा प्राइभेटली स्कुल थियो, त्यहाँ सुरु गरेर सुरुदेखि नै उसले आफै आफ लेख्न थाल्यो। त्यहाँबाट गभर्मेन्ट स्कुलमा आयो है, गभर्मेन्ट स्कुलमा आएर यहाँ सामा सेकेन्ड्री स्कुलमा आयो। यहाँ आएर पनि उसले धेरै धेरै टिचरहरूले उसलाई हरेक कुरामा हरेक क्षेत्रमा उहाँ उसलाई माया गर्नुभयो है। र लाग्छ कि आउँदो दिनमा पनि उसले केही गर्छ नै भन्ने हामीलाई लाग्छ।
अच्छा, जब अब विक्रम अलिक बढ्दै गयो है, अब उमेर उसको बढ्दै गयो, बढ्दै बढ्दै जाँदाखेरि चाहिँ अब कहिले तपाईँलाई यस्तो भन्थ्यो विक्रमले कि आमा मेरो दुईवटा हात छैन, म केही गर्नु सक्दिनँ, मलाई यस्तो भन्छन्, मलाई गाउँ बस्तीमा साथीभाइले यस्तो भन्छ उस्तो भन्छ, एउटा रुने गर्थ्यो कि मतलब उसले कहिले हार खाएको तपाईँ देख्नुभयो?
म त्यस्तो त कहिले पनि भनेन। हजुर, अहिलेसम्म पनि हजुर। कसैले अब यसले सक्दैन होला भने नि म किन सक्दिनँ, सक्छु, म कोसिस गर्छु भन्छ। उसले सबै काम नै अब आफै गर्ने कोसिस गर्छ।
सुरुदेखि नै विक्रमले चाहिँ तपाईँलाई कहिले पनि भनेन, मतलब ऊ आँट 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 लिएर नै बस्यो कि म चाहिँ यो गर्नु सक्छु भन्ने।
हजुर, कहिले पनि हजुर हात छैन मेरो, यस्तो गर्न सक्दिनँ त भनेन।
हामीसँग हुनुहुन्छ विक्रमका दिदी हुनुहुन्छ, अञ्जली शर्मा हुनुहुन्छ है। हामी उहाँसँग पनि अलि दुई चारवटा कुराकानी गर्छौँ। अच्छा, हामी प्रायः देख्ने गर्छौँ है, एउटा दिदीभाइ दिदी बहिनी घरमा अब छ भने एउटा झगडाहरू भइबस्छ घरमा है, ए मेरो सामान किन लगिस्, ए मेरो यो किन गरिस् भन्ने त्यस्तो खालकोहरू अब झगडाहरू हुन्छै हुन्छ नानी अब सानो उमेरमा है। र तपाईँले के त्यति बेला अब त्यस्तो खालको भाइसँग तपाईँको मेमोरी भनौँ न एउटा, अब त त्यतिखेरको यादगारहरू के के छ त्यस्तो खालको, त्यो अलिकति बताउनुहोस्।
त्यस्तो त हामीसँग जहिले हुन्छ, अहिले पनि हुन्छ। तैँले मेरो सामान लगिदिइस् भन्ने हो, त्यस्तोहरू त हुन्छ। अब मैले तर कहिले पनि अब उसलाई चाहिँ अब ऊ चाहिँ डिफ्रेन्ट छ त्यस्तो मलाई कहिले हुँदैन थियो। मेरो साथीले पनि ओए तेरो भाइले खुट्टाले गर्छ अरे है, ओए यस्तो हुन्छ अरे है, यस्तो हुन्छ अरे है भनेर सोचिरहेको हुन्छ। तर मलाई त्यस्तो कहिले पनि लागेन। अब अरूको पनि भाइ हुन्छ, मेरो पनि भाइ त्यस्तै छ। मलाई त्यस्तो कहिले लागेन कि अब उसले गर्न सक्दैन। मलाई कहिले फिलै भएन कि अँ मेरो भाइले गर्न सक्दैन, यस्तो छैन, मेरो भाइ चाहिँ अब डिसेबल छ जस्तो चाहिँ मलाई कहिले पनि लागेन।
अच्छा, यो अघि हामीले तपाईँको बाबाको द्वारा जानकारी पाउँदाखेरि उहाँलाई भाइलाई सिकाउनुमा तपाईँको मतलब शिक्षा दिनुमा तपाईँको पनि हात ठुलो छ भनेर हामीले जानकारी है। यसमा तपाईँले कस्तो प्रकारले उहाँलाई प्र्याक्टिस गराउनुहुन्थ्यो?
प्र्याक्टिस भन्दा मैले लेखेको देख्दाखेरि उसलाई पनि इन्सपायर भएर उसले पनि लेख्थ्यो अरे। अनि त्यहाँदेखि चाहिँ मैले पनि पेन्टिङ, मलाई पनि पेन्टिङ गर्नु पुरा मनपर्छ। मैले पेन्टिङ गर्दाखेरि उसले पनि छेउमा आएर गर्थ्यो अरे। अनि मैले प्र्याक्टिस भन्दा पनि मैले गरेको देखेरै उसले गरेको जस्तो लाग्छ मलाई चाहिँ। सबैजनाले कसरी सिकिस् है, कसरी सिकिस् भन्दा एक दिन चाहिँ मैले उसलाई आफै सबैजनाले कसरी सिकिस् अरे भन्दै सोध्छ, मलाई भन्न तैँले कसरी सिकिस्, सिक्न चाहिँ कहाँबाट चाहिँ तेरोमा आइडिया आयो कि म मेरो हात छैन म खुट्टा लेख्छु भने चाहिँ कसरी सिकिस् भनेर उसलाई सोधेको थिएँ। उसले आफै भन्दै मलाई पनि थाहा छैन, मलाई कहाँबाट आइडिया आयो, मैले खोइ मलाई थाहा छैन मैले कहाँबाट सिकेँ भनेर भन्दै थियो।
दुईजना झगडा परेको कुनै यादहरू त अलिक छ होला नि, त्यस्तो रुवाएको कि तपाईँ रुको?
ए त्यस्तो मैले सानोमा त्यो ह्याङ्की खेल्दै गर्दा उसले माग्दै थियो कि मैले दिइनँ कि, अनि त्यहाँदेखि चाहिँ मेरो यस्तो खुट्टामा टोकेर चाहिँ म पुरा रोएको थिएँ, बाबाकोबाट पुरा गाली खाएको थिएँ।